Good evening. म अहिले यो छोटो लाइभ भिडियोमा एकछिन समय पाएर एउटा लाइभ भिडियो गरेर एक दुई शब्द बोलिहालौँ जस्तो भयो। धेरै भयो म भिडियोमा नआएको। विशेष गरेर अब अभियसली मेरो त आफ्नो बिजनेस छ, तीमाथि अहिले कोर्स लिएको छु मैले। जिन्दगीभर पढ्नु पनि पर्छ, काम मात्रै गर्ने होइन। त्यो भएर अहिले पढ्दै पनि छु म। त्यो भएर अब मेरो कोर्स अझै लामो छ अनि कोर्समा ध्यान दिएको बेलामा राजनीति विषयमा भिडियो बनाउन अलिक टाइम पाएको छैन। सो कतिजनाले सोध्ने गरेको देख्छु कि आजकल भिडियो बनाउनु हुन्न त, आजकल कता जानुभयो, आजकल के गर्नुहुँदैछ भनेर। भिडियो बनाइन्छ, तर अहिले चाहिँ धेरै व्यस्त भएको कारणले अहिले भिडियो बनाउन छोडेको छ। अहिले यो लाइभ हो, मेरो यो एउटा भनौँ न रेकर्ड मात्रै गर्न खोजेको मैले यसलाई। विशेष गरेर चाहिँ प्रवीण भाइ, अब यो अहिले म अलिकति फ्री भएको बेलामा म आएको एकछिन बोल्न लागि। म सिक्किमकै राजनीति विषयमा हेर्दा हेर्दै अलिकति एउटा बोलिहाल्नु पऱ्यो भनेर आइहालेँ म भिडियोमा कि। विशेष गरेर अब म अस्तिदेखि यो कुरालाई राखिरहेको छु होइन, बीजेपी र एसकेएम एउटै हो, एउटै हो भन्छु, तर बीजेपीले होइन होइन कहाँ हो होइन त जान्ने होस् भएको भन्ने गर्छ है। एसकेएमले पनि होइन होइन भन्ने गर्छ। कसले भन्दाखेरि चाहिँ त्यो तल तलको जुन अब भनौँ न कार्यकर्ता, ठुटे नेताहरू भन्छु, जसलाई खालि त्यहाँ एउटा राजनीतिको पेसा गरेर गरिखानु मात्रै छ। तर विशेष गरेर ट्रुथ के हो त्यो अगाडि राख्दाखेरि होइन भन्ने हुन्छ कि। त्यो भएर अहिले देख्नुभयो होला नि त, अब विदाउट कन्टेस्ट बीजेपीले जितिरहेको छ पञ्चायतमा। कसले दियो त त्यो फेसिलिटेसन? कसले दियो त? फेसिलिटेसन गर्ने नै एसकेएम हो। किन दिन्छ त भन्दा उनीहरू एउटै टिम हो। सो कहिलेसम्म चाहिँ सिक्किममा ढाँटेर, कहिलेसम्म सिक्किममा ढाँटेर राजनीति गरिरहेको मान्छे व्यक्तिहरू पार्टी फेरि फेरि जनतालाई ढाँटी ढाँटी झुकाई झुकाई भाषण दिइदिई अलिअलि सहुलियतमा आफ्नो आफ्नो मान्छेलाई सहुलियत बाँड्ने, नजिक नजिकहरूलाई सहुलियत बाँड्ने, अर्को पार्टीमा अलिकति धेरै फलोवर्स र अलिकति इन्फ्लुएन्स भएको मान्छेलाई ल्याएर किनेर ल्याएर उसलाई पनि केही केही दिने, त्यस्तै गरेर नै सिक्किमको राजनीति अहिलेसम्म चलिरहेको छ। अनि राजनीति पेसा बनाएर राजनीति गर्नेहरू सिक्किमको बारेमा बोल्दैनन्, उनीहरू इरानको युद्धको बारेमा बोल्छन्, अमेरिकाको बारेमा लेख्छन्, तर सिक्किमभित्रै भएको रोडको कन्डिसन, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा भइरहेको कतिवटा मिसम्यानेजमेन्ट भयो, हरेक कुराको विषयमा उनीहरूलाई त्यो जानकार भएर पनि बोल्दैनन् होइन। किन भन्दाखेरि चाहिँ all of them are from same syndicate. म पहिल्यैदेखि भन्दैछु, घरि एउटा यता जान्छ, कार्यकर्ता पनि त्यही हो, घरि एउटा नेताको पछाडि सर्छ, त्यो नेता अर्को पार्टीमा जान्छ, ऊ पनि त्यतै त्यतै जान्छ। एउटा हुन्छ नि आफ्नोमा एउटा कन्भिक्सन नभएको, अठोट नभएको, त्यो भएर हो कि। अनि व्यापार भएको राजनीति, अनि त्यो व्यापारले गर्दा नि हो तपाईँहरूले अहिले हिँड्नु परेको रोड धुलै छिरो है, जताततै लडेको, जताततै बिग्रेको, भत्किएको। अनि त्यहाँबाट सरकारी भन्छ प्राय पब्लिक स्कुल चाहिँ अब फेरि कतिवटा पब्लिक स्कुलहरू अब नानीहरू नभएर अब त्यसलाई पनि क्लोज गर्ने कुरा सुन्दैछु मैले होइन। अब पब्लिक फन्डेड स्कुललाई त सबैभन्दा राम्रो भनौँ न शिक्षाको व्यवस्था गरेर अझै राम्रो फन्ड गरेर गाउँघरमा भनौँ न गाउँघरको नानीहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिने, अनि पो सिक्किममा पनि केही सिक्किमको सबैजनाले इक्वल एजुकेसन पाएर केही हुन्थ्यो होला। अब प्राइभेटाइजेसन गरेको गरेकै शिक्षालाई पैसाको लागि स्कुल खोल्दैछ, स्कुल बन्द गर्दैछ। अनि जनताहरू रमिता हेरेको हेरेछ, कोही म बीजेपी भन्छ, कोही एसकेएम भन्छ, कोही म ल्याम्प बाल्छु भन्छ, कोही झन्डा बालेर कुनै के दिवस अरे कुदेको छ कुदेको छ, अलिकति ल्यायो खायो। तर फेरि के हुन्छ, एक दिन निस्केर यसो बजार गएर हेर्नु, धुलै धुलो मैला, अफिस गएर हेर्नु लाइन लाग्नुपर्छ, अझै अझै पनि फाइल बोकेर नेताहरूको पछाडि पछाडि कुद्नुपर्छ। त्यस्तो व्यवस्था अझै छ। अनि अझै फेरि बीजेपी अलग, एसकेएम अलग, अनि अलग अलग झुन्ड बनाएर हिँडेको देख्छु मैले। त्यो भएर फ्याक्ट अबको जुन युथहरू छन् नि, 20, 22, 25 भएर भुल्लिन बन्द गर्नुपर्छ कि। सानोतिनो पैसाको लागि, सानोतिनो नोकरीको पछाडि कुद्ने होइन, भविष्य बनाउने हो। भविष्य बनाउनको लागि त सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष भनेको रिस्क बिना आउँदैन कि। लाइफमा रिस्क लिनुपर्छ अनि सङ्घर्षको पनि फल आउँछ। अनि घरमै बसेर राजनीतिको कुरा मात्रै गरेर एउटा पार्टीको म पनि त्यसैमा सघाएको, मैले पनि तपाईँलाई भोट हालेको भनेर चाहिँ जिन्दगी बन्दैन कि। जिन्दगी बन्ने र सोसाइटी बन्ने र स्टेट राम्रो बन्ने र सबैको लागि, भनौँ न, फ्युचरको लागि, सबैको लागि राम्रो स्टेट बनाउनको लागि चाहिँ हिम्मत लिएर बाहिर निस्किनुपर्छ अबको युथहरूले। नेपालले त देखायो इक्जाम्पल, अब कस्तो हुन्छ त्यो थाहा छैन, तर पनि त पुरानो नेताहरूलाई सबैलाई साइड लगाएर अहिले नयाँ नयाँ धेरै धेरै पढे लेखेको, एक्सपर्टिज, उमेर भएकोहरू अहिले आएको छ नि त। म हुनु पर्दैन राजनेता, फलानु हुनु पर्दैन, त्यो हुनु पर्दैन, तर सही व्यक्ति हुनु पऱ्यो कि। यो सिन्डिकेट बाहिरको हुनु पऱ्यो। तपाईँहरूलाई अहिलेसम्म हल्लाउने त्यही सेम सिन्डिकेट हो। मिस्टर पीएस गोले अहिले चिफ मिनिस्टर मात्रै भएको अहिले कति 7 वर्ष भयो होला। त्योभन्दा अगाडि एमएलए भएको कति भयो, ऊ राजनीतिमा भएको आएको एसडिएफबाट हो। त्यहाँबाट अरू नेताहरू पनि त त्यस्तै हो। एउटा एसडिएफमा हुन्छ कति वर्ष, त्यहाँबाट एसकेएममा पुग्छ, त्यहाँबाट फेरि अर्को पार्टी फेरि हुन्छ, फेरि त्यहाँ पुग्छ। त्यसो गर्दै गर्दै कतिले 17, 18, 19, 20, 30 वर्ष नाघिसक्यो। एकजनाले 25 वर्ष सिएम गर्यो, अब उसले अर्कोलाई ब्लेम लाउँछ। तपाईँहरू पनि त्यस्तैको भिक्टिम कहिलेसम्म बन्ने? मैले त सबैलाई भनेको, यो सबै राजनीतिक पार्टीको फलोवर्सहरूलाई भनेको, तपाईँहरूले एउटा अठोट राख्नु पर्यो कि तपाईँहरूले रियल चेन्जको लागि मात्रै बोल्ने हो कि रियल चेन्जको लागि मात्रै काम गर्ने, कि त दलाली बन्द गर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, खानुहोस्, तर सत्यको लागि नै बोल्नुहोस् कि, भनौँ न स्टेटको लागि काम गर्नुहोस्। आफ्नो त लाइफ, मेरो पनि लाइफ गयो भनौँ न, I'm 46, 47 है, अब 30 मोर इयर्स होला, 35 मोर इयर्स होला लाइफ, कसैको पनि फर एभर त हुँदैन। कहिलेसम्म चाहिँ दलाली गर्ने होइन? सो अनि अर्को कुरा देख्छु के सबैजना एउटा सरकारले दियो, कम्प्लेन गर्यो, अलिकति पायो, ओह हाम्रो नेता त यति राम्रो भनेर नपाउन्जेल चाहिँ कम्प्लेन गर्छ। तर आफ्नोमा पाइसकेपछि फेरि त्यो कम्प्लेन बन्द हुन्छ। उसलाई त्यो समाजमा आइरहेको रोडको मतलब छैन, पानीको मतलब छैन उसलाई है, त्यहाँबाट नानीहरूको फ्युचर जुन स्कुलमा पढाइरहेको गुणस्तरीय शिक्षाको त्यो मतलब छैन उनीहरूलाई। आफूलाई अहिलेलाई अघि सहुलियत पायो भने भयो, त्यस्तो छ राजनीति नि। अनि अहिले देख्छु बीजेपी विदाउट कन्टेस्ट जितिरहेको छ, भनौँ न अब एसकेएमले सिट छोडिदिइरहेको छ फटाफट, अरू कुनै पार्टी छैन, एकतन्त्रै शासन छ। अनि त्यसलाई चाहिँ कसरी डेमोक्रेसी भन्छ, कसरी ब्यालेन्स छ त्यहाँ पावर? छँदै छैन नि। कुनै पनि जनताले आफ्नो मनको कुरा साँच्चै नै दुःख छ मलाई, गाउँमा सडक छैन, अस्पतालमा राम्रो उपचार सेवा हुँदैन, बजार एकदमै मैला छ, महँगाई छ भनेर कोही पनि खडा भएर बोल्न सक्दैन। किन भन्दा एकतन्त्रै शासन छ नि त सिक्किममा अहिले। अनि मैले त्यही भन्छु, बीजेपी र एसकेएम एउटै हो, दुईटा झुकिन बन्द गर्नुहोस्। बीजेपीले पनि लुटिरहन्छ, उसैले राखेको सरकार हो एसकेएम। बीजेपी सेन्ट्रलले बनाएको सरकार हो एसकेएम, मैले पहिल्यैदेखि भनेको। नभए त कन्भिक्टेड मान्छेलाई चिफ मिनिस्टर बनाउँदैन राम्रो पार्टीले। अनि कन्भिक्टेड मान्छेलाई चिफ मिनिस्टर बनाउन किन बनाउँछ भन्दा बेनिफिटको लागि बनाउँछ। घाटा कसलाई छ भन्दा स्टेटको जनतालाई छ। जनताले बुझ्नुपर्ने हो नि त यो कुराहरू त। हामीले त राम्रो व्यक्तिहरूलाई जसले राम्रो ल बनाउँछन्, जसले राम्रो कानुन बनाउँछन्, जसले समाजलाई इक्वल राख्छ, जसले गुणस्तरीय शिक्षा दिन्छ, जसले राम्रो बाटो बनाउँछ, जसले पानी ल्याउँदाखेरि पैसा खाँदैन, होइन, एडमिनिस्ट्रेसन सिस्टम ट्रान्सपरेन्ट हुन्छ। अहिले त यत्रो अनलाइनको जमाना आएको छ है, अझै पनि मान्छेहरू फाइल बोकेर लाइन लागेर कतिवटा सिग्नेचर गराउँदै हिँड्नुपर्छ। अनि त्यो एक्सेप्ट गरिरहेछ, जनताले पनि एक्सेप्ट गरिरहेछ, पढे लेखेको ग्रेजुएट भन्ने सबैले एक्सेप्ट गरिरहेछ। भन्छ फेरि डिजिटल, अब सबै कुरा अहिले जस्तो म यहाँ युरोपमा छु, यहाँको र त्यहाँको इन्टरनेट एउटै हो, सबै 5G चलिरहेको होला। यहाँ मैले अहिले एउटा एपबाट सबै सरकारी कागज मैले यहीँबाट गर्न सक्छु, त्यहाँ पनि त हुन्छ। त्यहाँकै आइटी पढेको मान्छेहरू आएर यहाँ काम गरेका हुन्छन् युरोपमा प्रायः जस्तो। अनि त्यहीँ पनि छन् आइटी पढेको धेरैजना त्यस्तो मान्छेहरू छन् जसले त्यस्तो एप्सहरू बनाउन सक्छ, सरकारले त्यसमा इन्भेस्ट गर्न सक्छ। तर त्यो सबै एडमिनिस्ट्रेसन सिस्टममा त्यो कागज लगेर साइन गराउने भनेको सबै करप्सन हो कि, सबै करप्सन। त्यो अफिसतिर बस्नेहरूले पनि जनताहरूलाई दुःख दिएको देख्दाखेरि त कहिले चाहिँ यो भनौँ न यो समस्याको समाधान होला जस्तो लाग्छ कि मलाई, हुँदैन कि।
जबसम्म यङ युथ मुटुमा खुन बोकेर चाहिँ अगाडि आउँदैन नि दलालीपनबाट, अनि मात्रै समाज बन्छ। अहिले एउटा बीजेपीमा छ, अहिले हिजो अस्ति एसकेएममा खादा लाएर गयो होइन, अब फेरि त्यही पार्टीको अर्को बीजेपीमा जान्छ। यिनीहरूले गर्नेवाला केही छैन कि। त्यही कुनै के भन्छ, सिप्ल्याकको हेड मिस्टर छितन टासी पनि अब धेरै सबैले मान्ने, म पनि पहिला मान्थेँ, अब अहिले ऊ बीजेपीमा बसेछ देखि उसलाई थाहा छ बीजेपी करप्ट पार्टी हो, तर उसले जातिको नाममा उसले अब त्यहाँ बसेछ, सिक्किमको नाममा काम गर्नु पऱ्यो कि। सबै नै त्यही देख्छु कि म। अनि त्यो भएर अहिले युथले चाहिँ बुझ्नै दिन आयो कि युथले चाहिँ एक युथ भन्नाले चाहिँ मुटुमा अलिअलि खुन भएको युथ, त्यो 22 वर्षको युथ भनिँदैन जसलाई चाहिँ आँटै छैन, जसलाई त्यो सानोतिनो नोकरीको पछाडि ढुङ्गा हान्न जान्छ अथवा जय भन्न जान्छ, त्यस्तोलाई म युथ भन्दिनँ। युथ त इनर्जी हुनु पऱ्यो क्या, त्यो लाइभनेस हुनु पऱ्यो आफ्नोमा, लाइफमा केही गर्छु भन्ने जज्बा हुनु पऱ्यो कि, डरपोक होइन, त्यस्तोलाई युथ भनिन्छ। त्यस्तो मान्छे चाहिँ अगाडि आउनु पऱ्यो कि, खालि आफ्नो बेनिफिट, आफ्नो खालि खाने बाटो मात्रै चाहिँ हेरेर भएन कि। सबै एउटा सफर भएपछि सबै नै सफर हुने हो। समाज सफरिङ भइरहेको छ भने सबैलाई सफरिङ हुन्छ, अनि त्यो बुझ्ने हो। अनि मैले यो कुरा किन भने भन्दाखेरि अहिले यो राजनीति गन्दा छ नि, त्यो एउटाले एकतन्त्र शासन गरिरहेछ, यता जनतालाई झुकाइरहेछ, एउटाले म बीजेपीको ए हाम्रो मोदीजी भनेर ठिक्कै पार्छ, यताबाट फेरि अर्को पार्टीलाई भित्रभित्र डडी काम गर्न लगाइरहेको छ, जुन चाहिँ अहिले एसकेएमले यति बेसी भ्रष्टाचार गरेको छ। अगर साँच्चै नै सेन्ट्रल बीजेपी सिरियस हो भने त कतिजनालाई कन्भिक्सन हुनुपर्ने हो, कति चाहिँ करप्सन भएको छ, ट्रान्सपरेन्सी कहीँ पनि छैन। But who can speak the truth? That's the question. अब पत्रकारिता पनि त्यही हो, नेपालको सबै नेपालको बालेन शाहलाई चाहिँ जय जयकार हुन्छ सिक्किममा पत्रकारहरू सबै, तर सिक्किमकै मान्छेले जब बोल्छ नि त्यसको बारेमा कसैले पनि बोल्दैन, पत्रकार पनि डरपोक। म हेर्छु कि सबै होइन, प्रायः जस्तो पत्रकारहरू एमएलएको पछाडि फोटो खिच्दै हिँड्नेहरू, बालेन शाह अरे कुनै के अरे, नेपालको त पुरा उनीहरूलाई इन्फर्मेसन छ, तर उनीहरूलाई सिक्किमको इन्फर्मेसनै छैन। ए सिक्किममा बोल्ने, सिक्किममा अलिकति डिफ्रेन्स ओपिनियन राख्नेहरूको त उनीहरूले हाइलाइटै गर्दैन। खालि त्यही पुरानै नेताहरूलाई पैसा पाउँछ होला, अलिअलि सपोर्ट दिन्छ होइन, ब्याकग्राउन्डमा अलिअलि पैसा पाइन्छ, उनीहरूकै लेख लेख्ने, उनीहरूकै फोटो खिच्ने, उनीहरूकै बारेमा बोल्ने हो पत्रकारहरू पनि। त्यो पत्रकारको पनि भूमिका हुन्छ नि त। अगर एकतन्त्रीय शासन भइरहेको छ, डेमोक्रेसीको नाममा खालि देखावटी मात्रै छ, जनताले दुःख पाएको पाएकै छ, हरेक ठाउँमा करप्सन छ भने त यति बेसी पैसा ल्याएको छ, काम कहीँ देखिँदैन, देखावटी मात्रै छ काम पनि, एडभर्टाइजमेन्ट मात्रै छ। खासै भने मान्छेले त्यो पार्टीकै मान्छेले पनि हो हो सरले गरेको छ, हाम्रो नेता एकदम राम्रो भन्ने मात्रै उनीहरू, तर उनीहरूलाई फ्याक्ट थाहै छैन, रिसर्चै गर्दैन। सो म त पत्रकारितालाई पनि के भन्छ, एक किसिमको हुन्छ नि रिस उठ्छ देख्दाखेरि पनि, त्यो सिक्किमको चाहिँ मेनली म रिसाएर बस्ने मान्छे त होइन, तर कोही कोही बेला यसो देख्दाखेरि like you have time to share about Nepal or even about इजरायलको बारेमा लेख्नु उनीहरूलाई भ्याइरहेको छ, डोनाल्ड ट्रम्पको सेयर गर्न भ्याइरहेको छ, र सिक्किममा भइरहेको विकृति व्यथिति अथवा त्यो सरकारी स्कुल बन्द भएको बारेमा अपोज गरेर बोल्न सक्दैन भने त्यो के नेता, के त्यो पत्रकारिता भन्नु त्यस्तोलाई। एउटा अपोजिसन पार्टीको उतापट्टि एसकेएममा गए जाने बित्तिकै त्यो चुप लागेर बस्यो कि आफ्नो त भइगयो होइन, फाइदा भइहाल्यो, भाडमा जाए जनता, भाडमा जाए स्टेट होइन, जेसुकै होस् रोडको, जेसुकै होस् पानीको, उसलाई केही मतलब छैन, आफ्नो जातिको पनि मतलब छैन उसलाई, किन भन्दा आफ्नो त काम बन्यो। त्यस्तो छ सिक्किममा। त्यो भएर अहिले जुन भइरहेको छ नि एउटा के अरे एसकेएमको 32 to 32 democracy हुनु हो भने अपोजिसनलाई, इन्डिपेन्डेन्टहरू सबैलाई उठेर ओपनली जनताको मत लिने अधिकार छ कि उनीहरूलाई, तर त्यो स्कोपै छैन नि त। त्रास र डरमा राखेको छ अरू अपोजिसनलाई अथवा इभन इन्डिपेन्डेन्टली म केही गर्छु उठ्छु भन्ने मान्छेलाई। अनि जनतालाई त्यस्तो कसरी एक्सेप्ट हुन्छ? त्यो एक्सेप्ट गर्नै हुँदैन, पत्रकारिताले पनि एक्सेप्ट गर्नु हुँदैन, किनकि इक्वल राख्नु पऱ्यो नि त सोसाइटीलाई। राख्दाखेरि त सबैलाई अपर्च्युनिटी दिनु पऱ्यो भोटमा आउने। अहिले त्यो ब्यालेन्स देखाउनको लागि बीजेपीलाई युज गरेको, बीजेपीले एसकेएमलाई युज गर्छ, एक अर्काको खाने बाटो हो उनीहरूको, अरू केही पनि होइन। एक अर्कालाई फन्डिङ दिने, एक अर्कालाई सहयोग गर्ने, एक जनतालाई लुटेको लुटे गर्ने हो। त्यो भएर SKM is not good for Sikkim obviously. त्यही भएर बीजेपी पनि होइन, किनकि they are both same.
यो दुइटै एउटै हो। अनि यिनीहरूले सिक्किमको भविष्य हेर्ने होइन, उनीहरूले आफ्नो राजनीतिक क्यारियर, आफ्नो पैसा, आफ्नो सम्पत्ति, आफ्नो मान्छेको कन्ट्र्याक्टरहरूको के भन्छ सम्पत्ति, उनीहरूले आफ्नो हेर्ने हो कि मतलब हेर्ने हो। जनताको हेर्थ्यो भने त के भन्छ हेल्थ केयरलाई ट्रान्सपेरेन्ट बनाउँथ्यो। टुरिज्म यस्तो सेक्टर हो जहाँ चाहिँ अब नियरली 50% इकोनोमी रेज गर्न सक्छ स्टेटले, छैन, बिल्कुलै छैन। जब रोड छैन, कनेक्टिभिटी छैन भने कसरी टुरिज्म हुन्छ? फोर्सफुल्ली टुरिज्म चलेको छ सिक्किममा। सो ओभरअल मैले भन्न खोजेको मेन कुरा चाहिँ के हो भने तपाईँहरूलाई घरिघरि एउटा पार्टी अर्को पार्टी एउटा पार्टी एउटा उता गएर भाषण गरेर झुकाएको झुकै छ। अब युथले झुकिन बन्द गर्नुहोस् कि तपाईँ जुनसुकै पार्टीको होस्, तपाईँ एसकेएमको होस् कि मैले चिनेको मान्छे होस् कि मैले नचिनेको होस् कि मेरै काका मामा बडाबाउको छोरो होस् कि जोसुकै हो, अलिकति आँखा खोल्नुहोस्। अब जति कम्फोर्टेबलमा बस्यो बस्नुभयो होइन, अब तपाईँले अलिकति डिफ्रेन्स सोच्ने दिन आएको छ कि म त्यति हो भन्छु कि ल ठिकै छ, कसैलाई चामलिङ साहबले जब लगाइदिएको होला, कसैले चामलिङ साहबसँग कन्ट्र्याक्ट गरेको होला, कसैले चामलिङ साहबकोमा खाना खाएको होला, कसैले चामलिङ साहबले राम्रो भनिदिएको होला भनेर एसडिएफमा झुन्डेर बस्ने होइन। अगर काम गर्दैन एसडिएफले त्यहाँ किन झुन्डिने? नामले काम गर्छ भने मात्रै हो नि, त्यसको कुनै भविष्य छ भने पो त। त्यस्तै नै एसकेएमले पनि मेरो एसकेएम, मेरो गोले सरले फोटो खिच्यो, गोले सरले यति दियो, गोले सरले यसो गर्छ, गोले सरले यो भन्यो, गोले सरले पैसा दियो अथवा एमएलएले भनेर त्यो पार्टीमा छिप्किएर त्यही पार्टीलाई सघाउने कुरा होइन नि त। सिक्किम हुनु पऱ्यो कि सेन्ट्रल अफ फोकस चाहिँ सिक्किम हुनु पऱ्यो, सिक्किम र सिक्किमे र भविष्य हुनु पऱ्यो कि सबैको लागि हुनु पऱ्यो। सो मलाई यहाँ बसेर म युरोपमा छु, म यहाँ काम गर्छु, म अहिले काममै छु होइन, मेरो चलिरहेको छ। तर जब मलाई नै यस्तो हुन्छ भने त्यहीँ बस्ने कतिजना डिफ्रेन्स ओपिनियन राख्नेलाई कति फ्रस्ट्रेसन हुँदो होला जस्तो पनि लाग्छ मलाई नि। अनि कतिजनाले चाहिँ त्यो होइन आफ्नो जमिरलाई पनि बेचेर पार्टी चेन्ज गरेर सरेन्डर गरेर पैसा थापेर चुप्प लागेर बसेको पनि देख्छु मैले। जमिरलाई नबेच्नुहोस् कि आफ्नो मनभित्र आएको जुन ज्वाला छ नि त्यसलाई निभाउने कामै नगर्नु। जिन्दगी एक टाइमको हो कि एक टाइमको जिन्दगी, जतिखेर ज्वाला आउँछ त्यो ज्वालालाई अझै अगाडि बढ्न दिनुहोस्। अन्त्य त सबैको हुन्छ नि, मर्ने त सबै मर्ने हो, दिन कसो आएको छ कतिखेर आउँछ कसैलाई थाहा हुँदैन। तपाईँहरूले देख्नु भएको छ त जेनजी मोमेन्ट नेपालमा म पनि फलो गर्छु। त्यो सुदन गुरुङ भन्ने भाइ 10 वर्ष अगाडि मैले थमेलमा देखेको थिएँ उसलाई, 10 वर्ष अगाडि 2015मा हो, भूकम्पको टाइममा। म पनि च्यारिटी यहाँबाट आयरल्यान्डबाट च्यारिटी लिएरै गएको मान्छे हो। अहिले अचानक ऊ अब के भन्छ एउटा कन्ट्रीको एउटा होम मिनिस्टर भयो। अब हुनसक्थ्यो त्यो जर्नीमा उसको काहीँ पनि कसैले दादागिरी गरेर कसैले गोली हान्न सक्थ्यो, कसैले मार्न सक्थ्यो होला, तर मृत्यु भन्ने चाहिँ कसैले गरेर हुँदैन कि त्यो दिन आउनुपर्छ सबैको। त्यो भएर डराउने होइन। अगर राजनीति गर्ने र जज्बा छ र स्टेट र अथवा सोसाइटीलाई केही गर्छु भन्ने बुद्धि छ र गर्छु भन्ने छ भने चाहिँ गर्ने हो कि अठोट लिएर गर्ने हो, त्यो दलालीपन गर्ने होइन। एउटा पार्टीको पछाडि लगेर त्यसैको दलाली गर्दै पैसा थापेर बस्नुलाई राजनीति भन्दैन, त्यसलाई दलाली नै भन्छ, जति सत्ताको गर या विपक्षीको गर। केही जज्बा छ र आफ्नो जमिर नबेचिकन आफ्नो जुन सिद्धान्त छ, आफ्नो सोच छ, आफ्नो जातिप्रतिको, आफ्नो समाजप्रतिको, आफ्नो प्रान्तप्रतिको जुन छ नि त्यसलाई नबेचिकन युनाइट हुँदै हुँदै एउटै सोच लिएर अगाडि बढ्यो भने चेन्जेस आउँछ। तर चेन्जेस आउनको लागि भइरहेको मनमा परिरहेको ज्वालालाई निभाउँदै घरमा बस्दै बाउको नोकरी जान्छ कि काकाको जान्छ कि दाजुको जान्छ कि बडो बाउको जान्छ कि भाइको जान्छ कि भन्दै डराएर बस्यो भने आफै तडपी तडपी त्यतिकै जिन्दगी जाने हो। अहिले त्यतिकै धेरैजनाको 20-30 वर्ष गइसकेको छ, मैले देखिदेखि गएको छ। म ड्रप आउट हो, स्कुल ड्रप आउट हो, तर डराएर बसेन नि त। त्यही भएर गरी खाएर अहिले धेरै धेरै अगाडि बढ्न सकिन्छ, धेरै ट्राभल गर्न सकिन्छ। डराउनु भएन कि सही गर्नु पर्यो, गलत गर्नु भएन, सत्यको बाटो हिँड्नु पर्यो। समय आफ्नो समय राम्रो नहुँदा आफू विक हुँदा त सबैले तँ गलत हो भन्छ, तर त्यतिखेर अरूको सुन्ने होइन कि त्यतिखेर आफ्नो मनको सुन्ने हो। त्यो भएर अगर तपाईँहरूलाई लाग्छ समाजमा गलत भइरहेको छ, राजनीतिक हिसाबमा पनि एकतन्त्रै शासन छ, दबाब छ, तपाईँको बोली एकदमै दबाएर राखिएको छ, तपाईँको फ्रिडम नै को हत्या गरेको छ भने यतिखेर हो क्या तपाईँहरूले बोल्ने, तपाईँहरूले युनाइट हुने, तपाईँहरूले जाग्ने, एकअर्काको पछाडि सपोर्ट गर्ने यतिखेर हो।
यतिखेर चाहिँ बीजेपी र के अरे एसकेएमले तपाईँको अगाडि नाङ्गो नाच नाचिरहेको छ। एउटाले ठिक्क पार्छ, हामी त एकदम बीजेपी त खतरा हो, हामी गर्छौँ भन्ने हुन्छ। अर्को एसकेएम त्यतै हो, दुईजना एउटै हो त, एउटै हो। तपाईँले किन दुइटै अलग अलग सोचेर अलग अलग भोट हाल्नु र पछि लाग्नु, मेम्बरसिप लिनु, त्यो सबै जो जो माथि माथि बोल्ने छ नि पार्टीको हुन्छ नि, बीजेपीको पनि, यिनीहरू सबै त्यो फाइदाको पछाडि हो। विशेष गरेर बीजेपी त फाइदाको पछाडि हो। बीजेपीमा जानेहरू प्रायः जति त पैसाको लागि हो, करियर बन्छ कि भनेर हो। त्यो गलत भन्दिनँ, तर समाजमा हुने जनताले सोच्ने भनेको सबैको लागि सोच्ने हो कि। अहिले मतलबी भएर हो, सबै बेसी मतलबी भएर स्टेट बिग्रेको। कतिले गरी खानेहरूलाई अब हामीलाई ढुक्क छ, we are good. कोही त अहिले मलाई देख्दैछु कोही काहीँ हलिडे पनि मनाइरहेको हुन्छन् होइन, कोही केही गरिरहेको हुन्छ, कतिलाई मतलब हुँदैन, कतिको अब राम्रो स्यालेरी भएको जब होला होइन, त्यो देखिँदैन नि त। तर त्यही समाजमा तडपिरहेको गरिब पनि छ, त्यही समाजमा, त्यो पनि सिक्किमै हो। अब हिँड्ने रोड सबैको एउटै हो है। ल ठिकै छ, पैसा उनीहरूले प्राइभेट पढाइरहेको होला, तर त्यो गरिबको छोराछोरी त्यो स्कुल जान्थ्यो होला नि त। त्यो सरकारी स्कुललाई पनि त राम्रो बनायो, सरकारी होइन त्यो, खास पनि पब्लिक स्कुल हो, हाम्रो पब्लिकको पैसाले बनिएको स्कुल हो, त्यो राम्रो बन्थ्यो होला नि त। किन चाहिँ बन्द गर्छ त त्यस्तो कुराहरू? किन बन्द गर्छ भन्दा सबै कुरा फाइदामा चलिरहेछ, सबै कुरा कमिसनमा चलिरहेछ, सबै कुरा जनताको पैसा लुटिएको छ। हेर त महँगाई, कहीँ महँगाई कम गर्ने कुरा आएको छ? लु स्टेटलाई यति फलानु खाद्यान्नको हामीले यति पैसा डिस्काउन्ट गऱ्यौँ, चामलको भाउ घटायौँ अथवा कुनै के को भाउ घटायौँ भनेको कहिले सुनेछ? गाडीको भाउ बढेको बढेछ, तेलको भाउ बढेपछि गाडीको बढ्छ भनिहाल्छ आर्गुमेन्ट्स। हरेक ठाउँ ट्याक्स लिन्छ तपाईँहरूलाई, तर तपाईँहरूलाई सुविधा सेवा चाहिँ के को दिएको छ त? त्यही पनि पार्टीको कार्यकर्तालाई पैसा बाँडेको छ, कसैलाई जब दिएको छ, त्यो सस्टेनेबल होइन नि त। बनाउन सकिन्छ स्टेटलाई, तर यस्तो पाराले होइन कि घरि एउटा पार्टीको अर्को दलाली गर्यो, यता घुम्यो उता गयो, यसरी होइन। एउटा डेफिनेटली एउटा कन्भिक्सन, एउटा सोच, एउटा भिजन, एउटा आइडिया लिएरै अगाडि बढ्नुपर्छ। सो म हेरिहाल्छु यहाँ कसले लेख्नुभयो कि म काममै छु अहिले, मेरो ब्रेक भएको बेलामा बोलेको मात्रै म पढ्दै थिएँ कि। So anyway, good evening Kabita Basnet Tiwari, good evening, good evening. Who else here? What is your opinion on the party-based municipal election? Is a party-based Panchayati Raj system good or bad? Party-based Panchayati Raj system is not bad, it's good. Party-based, I don't think it's party. Party हुनुपर्छ मलाई लाग्दैन कि मान्छेले, इन्डिपेन्डेन्ट मान्छेले पनि भनौँ न राजनीतिमा आफ्नो हिसाबले जतिखेर चाहन्छ त्यतिखेर उठ्न पाउनुपर्छ कि। जनताले चुन्ने भनेको त्यो व्यक्ति हो जसले समाजलाई सेवा गर्छ, जसले समाजमा राम्रो काम गर्दै आएको छ, जसले समाजको लागि बोल्छ, जसको राम्रो छवि छ, जसले पढे लेखेको छ, त्यस्तो मान्छेलाई चुज गर्ने काम जनताको हो कि। जनताको काम पार्टी हेर्ने होइन। पार्टी हेरेर पार्टीको झन्डा र ल्याम्प बोकेर अथवा कुन पार्टीले मलाई पैसा दिन्छ भनेर होइन कि कसले चाहिँ हाम्रो सेवा सुविधालाई राम्रोसँग अगाडि बढाउँछ, कसले चाहिँ राम्रो कानुन बनाउँछ भविष्य, हाम्रो नानीहरूको भविष्यको लागि, स्टेटको लागि, त्यस्तो व्यक्ति चुज गर्ने हो कि। त्यो व्यक्ति चुज गर्नलाई एउटा पार्टी हुनु जरुरी छैन जस्तो लाग्छ मलाई। सङ्गठन हुनैपर्छ भन्ने जरुरत छैन। इन्डिपेन्डेन्ट व्यक्तिहरूले पनि अपर्च्युनिटी पाउनुपर्छ विदाउट फेयर। जब त्यहाँ फेयर छ सोसाइटीमा, डर छ, त्रास छ भने त्यसलाई डेमोक्रेसी भनिँदैन। जनताले हामी डेमोक्रेटिक कन्ट्रीको डेमोक्रेटिक स्टेट भनेर ढाँट्न लागेको हुन्छ, त्यहाँ एकतन्त्रीय शासन छ, एउटा डिक्टेटरसिप टाइपको शासन छ, जहाँनिर आफू जानी आफूले चाहेको कुरा गर्न पाइँदैन, त्यसलाई कहाँको डेमोक्रेसी भनिन्छ? अलिकति पढे लेखेको धेरै मान्छे छ, तर धेरै बेसी चलाक भएर पनि यो राजनीति बिग्रेको होला कि, इमान्दार नभएर नि। इमान्दारी त हुनुपर्छ नि। सिक्किम जस्तो सानो जनसङ्ख्या भएको राज्यमा पार्टी अतिरिक्त पञ्चायत एवं स्थानीय निकाय चुनाव एकदमै गलत हो। स्थानीय पार्टी आधारित पञ्चायत ठिक हो कुरा छैन, यसकारण स्वतन्त्र स्थानीय सरकार जनताको छाना हो। डेफिनेटली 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 बिकी पोखरेल दाजुले भनेको कुरा ठिकै हो। यसलाई पार्टी पार्टी बनाएपछि कसरी हुन्छ? हुँदैन नि। इन्डिपेन्डेन्ट व्यक्तिले पनि अपर्च्युनिटी पाउनुपर्छ आफ्नो समाजको सेवा गर्ने। पार्टीको झन्डा बोक्नुपर्छ भन्ने जरुरी छैन कि। अहिले एसकेएमले गर्न चाहेकै त्यो हो कि उसले आफ्नो डोमिनेन्स देखाएको हो, सबैलाई हेपेको हो। अनि जनताले त्यस्तो हेपाइ खाने होइन कि।
तपाईँहरूले अब आउने जनरल इलेक्सनको लागि सोच्नुहोस्, जिरो बनाउन सकिन्छ एसकेएमलाई आँट गर्यो भने। तर यसमा युथहरू चाहिँ त्यो डरपोक भएर घरमा ए यो पार्टीले त मलाई दिइहाल्छ नि, मेरो पार्टी चिनेको छ भन्दै घरमा बस्ने होइन। युथहरू बाहिर निस्किने हो। चेन्जेस ल्याएपछि मात्रै पो केही बन्छ त। यो स्थानीय चुनावको परिणामले के कुरा साबित गर्यो भने यो गठबन्धनमा फाइदा कसैलाई पनि छैन। नजिकै दार्जिलिङमा हामी देख्छौँ यो गठबन्धन बोक्ने ग्रहको अस्तित्व मेटियो, अब त्यही हालत हुँदैछ। वेल, सिक्किममा अलिकति डिफ्रेन्ट छ, तर पनि मलाई चाहिँ के लाग्छ भने यो हाम्रो युथ जागरुक हुनुपर्छ, डेफिनेटली जागरुक हुनुपर्छ। डरपोक डेफिनेटली होइन, बोल्नुपर्छ, बोल्न नसके जोडिनुपर्छ भित्रभित्र। यो म चाहिँ के भन्छु, पार्टी पनि होस्, पार्टीले पनि लड्न पाओस् पञ्चायत, इन्डिपेन्डेन्टले पनि लड्न पाओस् के अरे पञ्चायत, जसो केले गर्नु आफ्नो मत अधिकार अथवा मतमा भाग लिने, भागीदार लिने त डेमोक्रेसीमा सबैको के भन्छ राइट छ नि। तर अभियसली सिक्किममा एउटा पार्टीले एकतन्त्रीय शासन गरेर डोमिनेन्स गरिरहेको छ, डराएर मान्छेलाई डर देखाएर, त्रास देखाएर, ढुङ्गा हानेर, पैसाले थिचेर, त्यस पछाडि जबहरूबाट कन्ट्रोल गरेर होइन, नोकरीबाट कन्ट्रोल गरेको छ। त्यो सबै गरेपछि चाहिँ मान्छे डराउँछ नि। तर यस्तैबाट त निस्किनको लागि त क्रान्ति गर्नुपर्ने हो नि त। यस्तै शासनबाट निस्किनको लागि नै हामीले क्रान्ति गर्नुपर्ने हो। क्रान्तिको लागि के चाहिन्छ त? आँट चाहिँदैन त, हिम्मत चाहिन्छ नि त। अनि त्यो खान पाइँदैन कि भोलि मेरो यो हुँदैन कि मेरो यो जान्छ कि नोकरी जान्छ कि भनेर डरले बस्यो भने कहिले पनि, कहिले पनि चेन्जेस आउँदैन। अब डराउन बन्द गर्नुहोस् है। अब बरु 5 वर्षलाई कमाउने काम गर्नुहोस्, कमाउनुहोस्, हरेक व्यवसाय गरेर कमाउनुहोस्, घरमा राख्नुहोस्, भात खाने पैसा राख्नुहोस् अनि लड्ने हो त्यो, अनि मात्रै हुन्छ। लड्ने भनेको त्यो मान्छे मार्ने भनेको होइन, पोलिटिकली लड्ने हो, आँट गर्ने हो, अनि मात्रै चेन्जेस आउँछ। विदाउट चेन्जेस सोसाइटी सफरिङ भइरहने हो। यो सोसाइटी, अहिले सिक्किमको सोसाइटी जुन हालत छ नि, यो कहिले सुध्रिँदैन जबसम्म तपाईँहरू युथहरू जोडिएर चेन्जेसको हेर्दैन। तपाईँलाई भनिहालेँ, कोही बीजेपी के अरे धर्मको नाममा बीजेपी जाने होइन। बीजेपी कुन धर्मको छ र? धर्म गर्छ त्यस्तो मान्छेले जो हामीले मन्त्रीहरू ठुल्ठुलो मिनिस्टरहरूले रेप गरिरहेछ, करप्सन गरिरहेछ, त्यसलाई धर्मात्मा भनिन्छ? कसरी त्यो धर्म बचाउने पार्टी भयो बीजेपी, जो आफै नै करप्ट छ? हिन्दूको पार्टी होइन त्यो, चोर र गुन्डाहरूको पार्टी हो बीजेपी। देखिरहेछ त हामीले सेन्ट्रलमा। त्यो भएर आँखा खोल्नुहोस् कि। अनि धर्ममा पोलिटिक्स गरे होइन, धर्म आफ्नो आफ्नो घरको कुरा हो, आफ्नो आफ्नो इच्छा हो, जुनै धर्मको भए पनि फरक पर्दैन। त हामीले समाज बनाउनेपट्टि कुरा गर्नुपर्छ, धर्मको पछाडि कुद्ने होइन। धर्म आफ्नो आफ्नो घरमा चाहिँ आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो भगवान् पुज्ने हो। जसलाई पुज्न मनपर्छ उसले पुज्ने, जसलाई मन पर्दैन उसले नपुज्ने, कसैले केही बोल्ने होइन नि यसमा। हामीले धर्मलाई चाहिँ निकाल्नुपर्छ यस्तो पोलिटिक्सबाट। हुन त धर्म पोलिटिक्सै हो, तर पनि मान्छेको इमोसन चाहिँ त्यसले बिगारेको छ नि त। ए मोदी चाहिँ हिन्दूको भनेर हो नि त कतिजना त, हिन्दू त्यस्तो करप्ट हुन्छ। एनिवे, सो म चाहिँ के भन्छु भने बीजेपी र सिक्किम, बीजेपी अन्त एसकेएम दुइटै पार्टी एउटै हो। त्यो अहिले पञ्चायती इलेक्सनबाट पनि थाहा हुन्छ, त्योभन्दा अगाडिदेखि थाहा छ। र तपाईँलाई घरि यता घरि उता देखाउने यिनीहरूको देखावटी मात्रै हो। त्यो भएर यताउता नभुलिनुहोस्। एसकेएमलाई अलरेडी 7 वर्ष दियो, अब 10 वर्ष कम्प्लिट हुन्छ। अब पनि जनता लाटो भएर झन्डा बोक्दै कुद्ने होइन, पैसाको नाममा, नोकरीको नाममा भविष्य बिग्रिन्छ। तपाईँहरूको छोराछोरीको स्कुल बन्द भइरहेछ, अस्पतालको सेवा त्यस्तो घिनलाग्दो छ, रोडहरू कहिल्यै बनेन सिक्किममा, हरेक कुराबाट घोटाला हुन्छ, तपाईँको खानपिनको कहिले दाम घटेन भने सरकार अभियसली राम्रो व्यक्तिहरूलाई चुज गर्ने त जनताको काम हो नि त। अब राम्रो व्यक्तिहरू चुज गर्ने कोसिस गर्नुपर्छ, त्यति नै हो। ल, आजको लागि यति नै। म भिडियोमा आउनै पाउँदिनँ मेरो आफ्नो कामले गर्दा। सो अहिले म काममै छु, काममा भएको बेला मेरो आधी घन्टा ग्याप भएको बेला म एकचोटि आफ्नो मनको कुरा राखिहाल्छु भनेर बोलिहालेँ। So anyway, keep in touch. मैले मौका पाएको बेलामा केही बोल्दै गर्छु, आफ्नो कुराहरू मनको कुरा राख्दै गर्छु। तपाईँहरू सिक्किममै हुने मान्छेले अगर तपाईँहरूलाई सिक्किमको व्यवस्था मन परेको छैन भने, तपाईँहरूलाई व्यवस्था मन परेन, तपाईँहरूलाई भनौँ न फ्रिडम जस्तो महसुस भएन, सोसाइटी बिग्रेको देखिँदैछ, भने तपाईँहरूलाई यो लाग्नुपर्छ कि यो सरकारले सही काम गरेको छैन। अनि के गरिन्छ त डेमोक्रेसीमा भने हामीले सत्तामा हुने व्यक्तिहरूलाई चेन्ज गरिन्छ। अनि त्यो अधिकार हो, त्यो गलत कुरा होइन। अनि त्यो भएर अब मेनली भनेको नेपालमा जस्तै अलिकति त्यस्तै त्यस्तै युथहरू अलिकति मुटुमा खुन भएको 18 वर्षदेखि उँभोको खडा हुनुपर्छ नडराइकन। अनि राम्रो व्यक्तिहरूलाई चुज गरेर राम्रो व्यक्तिहरूलाई सत्तामा राखेर अनि केही चेन्जेस आउँछ। मलाई त्यस्तो लाग्छ र तपाईँहरूलाई के कस्तो लाग्छ लेख्नु होला। म चाहिँ फेरि मौका पाउँदा बोल्छु है। त्यति नै हो। So have a good night to everyone those who watching. अन्त जो जो यहाँनिर लेख्नुभयो तपाईँको आफ्नो विचार, तपाईँहरूको लागि thank you. म यहाँ पढ्दै थिएँ, if there's any additional comment here, if not that's fine. Well anyway, so छैन भैँसको अगाडि बिन बजाएको फाइदा छैन भनेर। वेल, यो फाइदाको लागि गर्ने होइन, यो आफ्नो मनको कुरा राख्ने हो। फाइदा बेफाइदा म काउन्ट म गर्दै गर्दिनँ। Sonam Diki, good afternoon from New York. Well, कस्तो गर्दैछ डोनाल्ड ट्रम्पले? Looks like chaos is happening. मेरो यहाँ फ्लाइट थियो, क्यान्सल गर्नु पऱ्यो दोहाबाट। अब म टर्की भएर इस्तानबुल भएर फ्लाइ गर्दैछु। मेरो 2 हप्तामा फ्लाइट छ फेरि नेपाल जाने। सो वार पनि चम्किरहेको छ मिडल इस्टतिर, अनि म सिक्किम पनि हेर्दै गर्छु। So anyway, have a lovely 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 evening है। तपाईँहरूको त नाइट भयो होला, मेरो जस्ट अझै पनि वर्किङ आवर्स छ 1 घन्टा। Then keep in touch.